आज कस्तो भने कपाल फ्याँक्छु भनेर हिँडिरहेको थिएँ कि म होइन।
अन्सान
अनि यसो हेर्छु फेरि फ्याँक्नै मन लाग्दैन, घरि फ्याँक्न मन लाग्छ घरि फ्याँक्न मन लाग्दैन, यस्तो खालको कन्फ्युजन भइरहेको छ कि के गर्ने होला भनेर सोचिरहेको थिएँ। अनि त्यही भएर अब यत्तिकै हिँडिरहेको छु। अब एकछिनपछि फ्याँक्न नि सक्छु नफ्याँक्न नि सक्छु होइन, खै थाहा छैन। तर यसरी उडेको हेर्दाखेरि चाहिँ यार नफ्याँक्ने जस्तो फिल भइरहेको। अनि फेरि घरिघरि यस्तो गर्मी हुन्छ कि त्यो गर्मीले गर्दाखेरि हे फ्याँकिदिउँ जस्तो त्यस्तो खालको भइरहेछ क्या, एकदम औडा भइरहेको। त्यो भएर चाहिँ I'm confuse होइन, के गर्दा ठिक हुन्छ भन्ने कुरो कन्फ्युज छु। अहिले चाहिँ म एकछिनमा डिसिजन गर्छु, हेरौँ। लास्ट गाह्रो भयो यार, कसम डिसिजन मेकिङ गर्नै नसकिने हो क्या। मलाई फर्स्ट टाइम भइरहेको छ यस्तो, त्योभन्दा पहिला चाहिँ भएको थिएन क्या। केही कुरामा डिसिजन म झ्याप्पै गर्न सक्थेँ, यसको बारेमा म किन यति धेरै डिसिजन गर्न नसकिरहेको है। I don't know. I love my hair, I am missing you guys, you guys भन्न आएको छ फेरि। I am missing my hair साँच्चै भन्ने हो भने। अब यसरी पाल्न मलाई धेरै वर्ष लाग्न सक्छ। सो एकछिन हेरौँ न आफैले आफूलाई, त्यसपछि चाहिँ लास्ट डिसिजन गर्नुपर्छ।
तेरो यो बाणीले मेरो मन रोएको छ बालक। तथास्तु। फेरि तेरो कपाल यसरी नै उम्रिनेछ।
गाह्रो भयो यार, लास्टै गाह्रो भयो
तँ चिन्ता नगर बालक। तथास्तु।
गाइज होइन। अनि के भन्छन्, एउटा चाहिँ उ गयो कट्यो, एउटा चाहिँ हेयर कटिङ सेन्टर कट्यो, त्यहाँ चाहिँ पस्न सकिएन। अब नेक्स्टमा हेरौँ, अब नेक्स्टमा पस्छु कि होइन। अहिले चाहिँ म एकदमै जोसिएर जान गइरहेको छु क्या। अब चाहिँ काट्ने भनिरहेको छु। एकजनासँग सोध्न पनि सोधेँ मैले, कपाल काटौँ कि नकाटौँ भनेर। उसले चाहिँ काटिदेऊ काटिदेऊ भनिरहेको छ। ओके फाइन, काटिदिने भनेर चाहिँ काटिदिने भने हो मैले।
पापिष्ट।
अनि तैपनि मन एकदमै मानिरहेको छैन साँच्चै भने स्याड। तर गर्मी अति धेरै छ, यसका फाइदा नि छन् बेफाइदा नि छन् क्या, त्यस्तो भएको कारणले गर्दाखेरि हो। सायद अब यो लास्टचोटि होला। म चाहिँ कपाल काट्नेको ठ्याक अगाडि बसिरहेको, बाटो के अरे ऊ कुरेर पालो कुरेर। तर ठिक छ, एट लास्ट I decision लिइसकेँ, मैले डिसिजन लिइसकेँ, अब चाहिँ काट्ने हो। I'm sorry my बाल, फेरि भेटौँला। के त हाम्रो भेट स्वर्गमा हुनसक्छ होइन? त्यहाँ स्वर्गमा कपाल पाल्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो बाल चाहिँ स्योर स्वर्ग नै जान्छ जस्तो लाग्छ, किनभने यसले कुनै पाप गरेको छैन होइन। सो यो उसको कर्मको फलले गर्दाखेरि यो लाग्छ मलाई स्वर्गमा जान्छ। हामी भेटिन्छ फेरि बाल उतै। I love you. म हाँस्न सकिरहेको छैन, तैपनि म हाँसिरहेको छु गाइज। एकदम भित्रभित्र मन एकदम दुखिरहेछ होइन, तर पनि म हाँस्ने कोसिस गरिरहेको छु। त्यही भएर जिन्दगीमा जहिले नि हाँस्नुपर्छ, जेसुकै भओस् होइन। ओ my God, मेरो हातका नसा नसा दुखी नसा अरे के भन्छ नि, भनेपछि यस्तो रहेछ होइन त, ठिकै छ नि त, पढिन्छ क्या। मैले फेरि आफ्नो त्यो हुन्छ नि हातका अलिकति ती रेखा हल्का मैले पढ्ने गरेको छु। अब यसको आयु चाहिँ आजसम्म थियो, यो धर्को छ नि यो बिचको, यो सकियो नि त। यही धर्कोले गर्दाखेरि आज यसको अकालमा त नभनौँ होइन, लगभग यसको पालन पोषण गर्दाखेरि 2 वर्ष जति मैले पालन पोषण गरेँ। मैले आफ्नो तरिकाले यसलाई जति गर्नुपर्ने हो मैले सबै गरेँ, धेरै उपचार पनि गरेँ, धेरै स्याम्पू पनि खायो यसले, कति खायो होइन, अनि कन्डिसनर पनि त्यस्तै खायो। अब यसको हेर विचार रबर अनि के के भन्छन्, रबर नि किन्नु पऱ्यो यसको लागि, धेरै गाह्रो थियो होइन। सो अब चाहिँ बाई बाई my कपाल, फेरि भेटौँला अर्को जुनीमा। होइन, अर्को जुनी त होइन, म तेरो छोरालाई चाहिँ अब फेरि पाल्न सक्छु। तेरो छोरा अब तँ त माउ भइहालिस् होइन, सो तेरो छोरा चाहिँ मैले फेरि पाल्ने सकौँला। अब के हुन्छ त्यतिखेरै विचार गरौँला होइन। अहिलेलाई मेरो कपाल bye bye, I love you.
लास्टचोटि मैले मेरो कपाल यस्तो थियो त्यस्तो थियो भनेर जस्ट सोच्ने एउटा कुरा मात्र हुने भयो कल्पनामा, त्यही पनि मेरो फोटोमा, मेरो भिडियोमा। यसरी मैले आफ्नो कपालको आज यसरी बिदा गर्दैछु। माई कपाल, okay, good bye, I love you, फेरि भेटौँला।
यो कपाल फ्याँक्न 2 वर्ष लागेको छ। 진행했어.
진짜 다 잘라?
잘라 잘라 잘라.
괜찮아, 진짜.
ओके, अब चाहिँ काट्नै पर्छ किनभने यहाँ बसिसकेछ, सो काट्न सुरु गर्छ।
멋있어. 야, 이거 갖다 이거 달아. 이거 왁스 발라야 돼? 무조건.
गाइज होइन, मेरो लुक्स चाहिँ यस्तो भयो क्या अहिले चाहिँ, दामी भएछ। इप्पो
예, 이뻐. 아까보다 더 예뻐.
इप्पो 똑같아?
예, 예. 아까보다 예쁘다.
그래?
어?
मैले कपाल फ्याँकेँ, यस्तो खालको स्टाइलमा बनाएँ, दामी दामी बनाइरहेछ उसले नि, राम्रो बनाइरहेछ होइन।
완전 예뻐.
I don't know, अब यो सुहाउने नसुहाउने चाहिँ अब ममा भर पर्ने कुरा हो। अब हेरौँ कस्तो भएछ, दामी भएको होला जस्तो लाग्छ। लुक्स लाइक यस्तो। 감사합니다. Is the best. Guys होइन, अब आजको यो भिडियो यस्तै थियो, अलिकति वियोगी वियोगी खालको भिडियो भयो। यसको लागि मैले सरदामहरू लिएर आइरहेको छु अलिअलि होइन, सामानहरू छ यसको लागि। यस्तो देखिरहेको छ अहिले, ठिकै छ, अब जस्तो भयो नि चल्छ जस्तो फिल भइरहेछ, त्यही त हो नि होइन। सही हो।